नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगर एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने अनि महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकाको बारुण यन्त्र तयारी सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो अनि अन्त्यमा विराटनगर महानगरपालिका वडा नम्बर 16 को विकास निर्माणका गतिविधिबारे वडा अध्यक्ष उद्धव कुमार भुजेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले सुक्खा मौसममा हुने आगोलागी नियन्त्रणका लागि बारुण यन्त्रहरू तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। विराटनगर महानगरपालिकासँग 5-5 हजार लिटरका दुईवटा र 3000 लिटर क्षमताको एउटा गरी तीनवटा दमकल रहेको छ। विराटनगर महानगरपालिकाका साथै छिमेकी पालिकाहरू र भारतीय सीमा क्षेत्रमा भएका आगोलागी नियन्त्रणमा जानुपर्ने बाध्यता रहेकाले तीनवटा दमकल र जनशक्ति पर्याप्त नभएको बारुण यन्त्रका कर्मचारीहरूले बताएका छन्। एकातर्फ दमकलको संख्या कम रहेको अनि अर्कोतर्फ अग्ला अग्ला भवनहरू समेत भएकाले दुईवटा आधुनिक दमकलहरू आवश्यक भइसकेको विराटनगर बारुण यन्त्रले जनाएको छ। आजको पहिलो प्रस्तुतिमा विराटनगर बारुण यन्त्र सम्बन्धी यो रिपोर्ट हेरौँ।
विराटनगर महानगरपालिकाले आगामी दिनमा हुन सक्ने आगलागी लगायतको विपदको घटना नियन्त्रणका लागि तयारीमा बस्न बारुण यन्त्रका कर्मचारीहरूलाई निर्देशन दिएको छ। विराटनगर महानगरपालिकाको बारुण यन्त्रसँग 5-5 हजार लिटरको दुईवटा र एउटा 3000 लिटर क्षमताको दमकल रहेको छ। पुष्पलाल चोकमा दुईवटा र विराटनगरको दक्षिणी भूभागलाई लक्षित गरी एउटा दमकल जितुवा स्थित वडा नम्बर 14 को पुरानो वडा कार्यालयमा राख्ने गरिएको छ। यसैगरी दमकललाई चाहिने पानी छिटो सङ्कलन गर्न विराटनगरको संसारी माई स्थानमा डिप बोरिङ समेत गरिएको छ। सुक्खा मौसममा आगलागीका घटना बढ्न सक्ने भएकाले बारुण यन्त्रहरू चुस्त दुरुस्त राख्न निर्देशन दिएको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगरका तीनवटा दमकलले विराटनगर महानगरपालिकाका साथै बुढीगङ्गा गाउँपालिका, कटहरी गाउँपालिका र बर्जु गाउँपालिकासम्मको क्षेत्रमा भएका आगलागी नियन्त्रणमा खटिनुपर्ने स्थिति रहेको छ। एकातिर पर्याप्त दमकल नभएको र अर्कोतिर अग्ला अग्ला भवनहरू निर्माण भएकाले आगलागी नियन्त्रणमा समस्या भएको विराटनगर बारुण यन्त्रका इन्चार्ज भीमबहादुर विष्टले जानकारी दिनुभयो। उहाँले विराटनगरमा आधुनिक थप दुईवटा दमकल आवश्यक रहेको बताउनुभयो।
अहिलेको यो अवस्थामा पर्याप्त छैन सर। जस्तै अहिले तपाईँको अपार्टमेन्टहरू छ, 4 तला, 5 तला, 6 तलाको हुन्छ, डिपार्टमेन्टहरू हुन्छन्, त्यस्तो भित्र माथि आग लाग्यो भने हामीको यसले लगाउन सम्भव हुँदैन। त्यसलाई डिजिटल खालको जुन अहिले अत्याधुनिक दमकल हुन्छ त्यो चाहिँ पाए चाहिँ।
चैत्र महिनामा यस क्षेत्रमा 23वटा आगलागीका घटना भएका छन्। विराटनगरको दमकलले कोशी प्रदेशको विभिन्न पालिकाहरूमा मात्र होइन, सीमावर्ती भारतीय क्षेत्रमा भएका आगलागीका घटना नियन्त्रणका लागि जानुपर्ने बाध्यता छ। विराटनगर महानगरपालिकाको बारुण यन्त्रमा 15 जना मात्र कर्मचारी रहेका छन्। पर्याप्त कर्मचारीहरू समेत नभएकाले आगलागी नियन्त्रणमा समस्या आउने गरेको बारुण यन्त्र इन्चार्ज भीमबहादुर विष्टले बताउनुभयो।
चैतमा अहिले 20 देखि 25को रेसियोमा छ। अहिले हाम्रो यो बुढीगङ्गा सबै हामीले हेर्नुपर्ने हुन्छ। कटहरी, बुढीगङ्गा, यता बर्जु, महानगर पुरै प्लस अन्य अन्य पालिकालेमा ठुलो आग लाग्यो भने थपमा त्यहाँ जानुपर्ने हुन्छ।
विराटनगर महानगरपालिकामा रहेको दमकलहरू सञ्चालनका लागि छिमेकी पालिकाहरूले पनि आर्थिक सहयोग गरेका छन्। विराटनगरको बारुण यन्त्रमा आधुनिक र सुविधा सम्पन्न दमकलहरू थप्नुका साथै थप जनशक्ति परिपूर्ति गर्न सके यस क्षेत्रमा हुने आगलागी नियन्त्रण गर्न सकिने र जनधनको क्षति रोक्न सकिने बताइएको छ।
अब पालो भएको छ विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
हरेक हप्तामा 15 दिनमा ठुलै घटना भएको, दुर्घटना भएको हामी सुनिरहेका हुन्छौँ, जसले गर्दा मुख्य कारण सिटी सफारीले पनि हो। अब साइड नदेखाइकन बाटो क्रस गरिदिने, गल्ती उसको नहुँदा, गल्ती अरूको नहुँदा पनि सिटी सफारीकै हुँदा पनि अब सिटी सफारीमा भएको मान्छेहरूको पनि ज्यान जोखिममा रहेकोले अलिक सिटी सफारी र अटोहरूलाई चाहिँ अलिक त्यसमा चाहिँ ध्यान पुर्याइदिनु पर्ने मेरो चाहिँ धारणा छ।
महानगरपालिकाले चाहिँ अलिकति यो सिटी रिक्साहरूलाई व्यवस्थापन गरिदिएदेखि हुन्थ्यो। अब कहीँ हिँड्नु पर्यो, कसले कति भाडा भन्छ, कसले कति कति मन खुसी भाडाहरू भनिरहेको हुन्छ। राति राति हिँड्नु पर्यो भने यहाँदेखि महेन्द्र चोक पुग्नु पर्यो भने 50 रुपियाँ 60 रुपियाँ भनिरहेको हुन्छ। यसरी त्यसलाई अलिकति व्यवस्थापन गरिदिनु पर्यो।
भारतीय सीमासँग जोडिएको विराटनगर महानगरपालिकाको वडा नम्बर 16 को प्रमुख समस्या भनेको डुबानको समस्या हो। उत्तरतर्फबाट आएको सम्पूर्ण पानी निकास हुन नसक्दा यो वडा वर्षेनी डुबानमा पर्ने गरेकाले पनि पानी निकासीका लागि साइफन निर्माणको पहल गरिरहेको वडा अध्यक्ष उद्धव कुमार भुजेलले बताउनु भएको छ। वडा नम्बर 16 का लागि आर्थिक वर्ष 2080 र 81 मा करिब 2 करोड रुपैयाँ बजेट छुट्याइएको छ। महानगरपालिकाबाट प्राप्त बजेटबाट वडा नम्बर 16 मा विभिन्न विकास निर्माणका कार्यहरूका साथै ज्येष्ठ नागरिक, दलित, महिला, बालबालिका र युवाहरूको विकासका लागि सहयोग गरिँदै आएको वडा कार्यालयले जनाएको छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 16 मा भइरहेको विकासका गतिविधि, समस्या र योजनाहरूका बारेमा आज हामीले वडा अध्यक्ष उद्धव कुमार भुजेलसँग कुराकानी गरेका छौँ। हेरौँ यो प्रस्तुति।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
यो जस्तै अब तपाईँ जितेर आउनुभएको करिब 2 वर्ष भइसक्यो होइन, यो 2 वर्षमा चाहिँ यो 16 नम्बर वार्डमा चाहिँ के के काम गर्नुभयो अहिलेसम्म?
अब यो 2 वर्षभित्रमा चाहिँ अब हामीले चाहिँ 16 नम्बर वार्डमा जितेर आइसकेपछि यो वार्डको जुन समस्याहरू छ त्यसलाई हामीले घोषणापत्रमा प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ र त्यही अनुसारको अब महानगरपालिकाको हाम्रो कार्यपालिकाको बैठकहरू बसेर, परिषदको बैठक बसेर रकम अघिल्लोचोटि 3 करोड रुपियाँ हामीलाई छुट्याएको थियो। यस वर्ष यो अलि 7980 को आर्थिक वर्षमा चाहिँ माथिदेखि नै अब रकमहरूको चाहिँ हामीलाई कति भने 45% रकम चाहिँ कटौती गरेर पठाएकोले गर्दा यसपल्ट पर्याप्त मात्रामा रकमहरू उपलब्ध हुन सकेन। त्यो नभएको कारणले गर्दाखेरि विगतको तुलनामा यसपालि बजेट कम भयो। भए पनि त्यसलाई हामीले सदुपयोग हामीले अति आवश्यक ठाउँहरूमा हामीले योजनाहरू चाहिँ हामीले सबै राजनीतिक दलहरूलाई समेत र विभिन्न समुदायहरूलाई, महिला, अपाङ्ग, हरेक अब राज्यले एउटा व्यवस्था गरेको जुन छ व्यवस्था गरेको छ सबमा चाहिँ विनियोजन रकम गर्नु भनेर सबै किसिमका वर्गका समुदायलाई राखेर हामीले विकास योजनाहरूको निर्माण हामीले काम गऱ्यौँ र महत्त्वपूर्ण ठाउँहरूमा जहाँ प्रायोरिटी दिएर हामीले आवश्यकता पहिला कहाँ छ भनेर त्यो त्यो ठाउँहरूमा हामीले विगत लामो 30 वर्षदेखि नबनिरहेको बाटाघाटाहरू त्यस्तोलाई प्राथमिकता दिएर हामीले बनाउने काम सुरु गरेका छौँ र बनाइरहेका छौँ अहिलेसम्म।
यहाँको समस्या चाहिँ के छ त यो वार्डको सबैभन्दा ठुलो समस्या?
सबभन्दा ठुलो समस्या भनेको यहाँको अहिले वर्तमान अहिले अवस्थामा यहाँको बेरोजगारी छ। उद्योगै उद्योग भरेको ठाउँमा अहिले एउटा पनि रोजगारीमूलक काम दिने खालको कुनै पनि एउटा चाहिँ उद्योग धन्दाहरू निर्माण छैन, सबै पलायन भएर गए, कति बन्द भए, त्यस्तो अवस्थामा छ। मेन चाहिँ यहाँ चाहिँ समस्या भनेको बेरोजगारको छ र अर्को त्यसको साथसाथै अब यो हामीलाई चाहिँ बर्सातको याममा, बर्सातको मौसममा अब कतिखेर चाहिँ बाढी आउँछ भनेर चाहिँ हामी त्राइमान हुन्छौँ यहाँनिर। अन्तिममा जति पनि उताबाट उत्तरतिरबाट बग्दै आएको पानी चाहिँ जम्मै अन्तिममा आएर यही ठाउँमा चाहिँ डुबान हुन्छ। त्यसै गर्दाखेरि हामी प्रत्येक वर्ष चाहिँ डुबानको चाहिँ हामी पीडित भनौँ न, यहाँका जनता हामी सबै पीडित छौँ यहाँनिर। त्यस कारण डुबानको समस्याहरू चाहिँ यहाँ विशेष गरेर छ र बाटाघाटाहरू पनि बनिरहेका छैनन्, त्यही हो समस्याहरू।
त्यो जस्तै अब डुबान भनेर भन्नुभयो, जस्तै अब यो त तपाईँको वार्ड त सीमासँग जोडिएको छ।
अब यो पानीको निकासको लागि चाहिँ के छ, कसले गर्नुपर्ने, के पहल गरिराख्नु भएको छ?
पानीको निकासको लागि के भनेदेखि हामीले अब महानगरपालिकासँग पनि हामीले समन्वय गरेर बेला बखतमा कुरा गरिरहेछौँ, डेलिगेसनहरू पनि गएको छ। अब यो पनि सबैको आफ्नो आफ्नो सेक्टर हुँदो रहेछ हेर्ने। अब यो चाहिँ सडक डिभिजन कार्यालयबाट अनुमति लिएर अब यो मलाई रोडको हाइवे जुन बन्यो त्यसले गर्दाखेरि उच्च अब बाटो बनेकोले गर्दाखेरि पानीहरू सबै त्यतातिर बर्सातको पानीले पनि डम्पिङ यतातिर त्यसै पनि हुने र चाहिँ अर्कोतिर चाहिँ त्यहाँ साइफन नबनाइकन चाहिँ त्यो निकास नहुने देखियो। जम्मै विराटनगरको सारा पानी उत्तरतिरबाट आएको पानी यहीँ ठोकिने भयो। साइफन नबनेको कारणले गर्दा पानी डुबान हुने भयो गाउँघर त्यसै पनि। र अर्कोतिर चाहिँ कस्तो भने बर्खाको समयमा चाहिँ दरैया सेक्टर पुरा डुबान हुन्छ, त्यो चाहिँ बाढीले त्यो अलग्गै क्षति पुऱ्याएको छ। भनेपछि यस कुराहरूमा चाहिँ हामीले महानगरपालिकासँग कुरा राखेका छौँ र साइफन बन्ने भन्ने सायद मलाई चाहिँ टेन्डर सेन्डर पनि भइसकेको छ, टेन्डर पनि भइसकेको छ भन्ने कुराहरू आएको छ।
त्यो जस्तै साइफन बन्यो भने हामी उता निकास गर्दाखेरि यहाँको
साइफन बन्यो भने पहिला निकास हुने बाटो थियो, मलाई रोडबाट 4वटा 5वटा बाटोहरू पुलाहरू बनेका थिए। अहिले ती पुलाहरू सबै बन्द गरेकोले गर्दाखेरि पानी जम्मै डम्पिङ यता साइडतिर भएको हो। त्यो चाहिँ आकाशको पानीले दुःख दिने गर्छ, त्यो अर्को त्यो कुरा छँदैछ। त्यो चाहिँ साइफन त्यहाँबाट बनायो भने चाहिँ पानी निकासा हुन्छ र यहाँ डुबानबाट यस क्षेत्रमा चाहिँ मुक्त हुन्छ भनौँ न, आकाशको पानीबाट मात्रै, वर्षाको पानीले। र अर्को चाहिँ फेरि डुबान चाहिँ त्यो बाढी फेरि अलग्गै, त्यो फेरि त्यो बाढी चाहिँ त्यो बाढी आएपछि पहाडतिर बढी पानी पऱ्यो भने त्यो डुबान हुन्छ।
अनि जस्तै अब यो भारतमा चाहिँ उता सीमा क्षेत्रमा ठुलो ठुलो उहरू लगाएको छ, त्यसले गर्दाखेरि पनि अनि उतातिर निकास गर्नेतिर त्यतातिर तपाईँहरूले कुरा गर्न सक्नुहुन्न?
उतातिर पानी त अटोमेटिक उता साइडबाट त बगेकै छ कि, तर डाइरेक्ट त्यहाँ गएर ठोकिएकोले गर्दाखेरि त्यो पानी चाहिँ यतातिर रिटर्न फर्किन्छ अनि फर्केर घुमेर फेरि त्यताबाट निस्किँदा निस्किन्छ, तर टाइम लाग्छ त्यसलाई, त्यतिखेरसम्म यहाँ सबै बितिसकेको हुन्छ।
जस्तो अब यो एउटा समस्या भयो। अनि अरू चाहिँ जस्तै बाटो, त्यसपछि खानेपानी होइन, बिजुली बत्ती, यस्ता उहरूको के के जनताहरूले के समस्या लिएर आउँछन् तपाईँको?
बिजुली बत्तीको त अब हामीले सबै अब आफ्नो वार्डमा के समस्या छ भनेर देखेको छौँ। म विद्युत प्राधिकरण पनि रिटायर भएर आएको मान्छे हो, त्यस कारण बिजुली सम्बन्धमा त मलाई यहाँको समस्याहरू पहिलादेखि नै थाहा थियो। कति यो दक्षिण गेटदेखि लिएर यो सुगर मिलसम्म जाने बाटोमा बोर्डर छेउमा नाकाहरूमा बत्ती बिजुली बत्तीहरू थिएनन्। 40 वर्षपछि यो पहिलो होला मैले आफूले चाहिँ आफ्नो कार्यकालमा बोर्डर छेउमा चाहिँ सबैतिर बत्ती जडान गर्नुपर्छ भनेर मैले अहिले सबैतिर बिजुली बत्ती तपाईँलाई अमरुवा फारम जाने जुन पुरानो बाटो छ त्यो बाटोलाई पनि अहिले त्यहाँ बजेट हामीले छुट्याएर बाटो बनाउने, ग्राभल हाल्ने, बिजुली बत्तीहरू, सडक बत्तीहरू सबै मैले अहिले चाहिँ हालेको छु। र बाटोहरू पनि अहिले बन्दैछ त्यहाँ। अलि सानो सानो टेम्पूहरू सर्टकट बाटो हो नि त त्यो त, पुरानो बाटो पहिले चलिआएको त्यो अमरुवा फारमको बाटो, त्यसले गर्दाखेरि त्यो अहिले सडक बत्तीहरू बनेकोले गर्दाखेरि बाटो बनेकोले गर्दाखेरि चाहिँ त्यहाँ अहिले टेम्पू, सिटी रिक्सा, सानो मिनी बस, भ्यानहरू आवत जावत भइरहेछ अहिले त्यहाँनिर। बिरामीहरू पनि ल्याउने लाने भइरहेछ।
बजेट चाहिँ पालिकाले 2 करोड रुपियाँ दिएछ, अनि 2 करोड रुपियाँमा चाहिँ यत्रो सबै काम कसरी भ्याउनुहुन्छ? सडक होला कति पिच गर्नुपर्ने, ग्राभेल गर्नुपर्ने?
मान्छे इच्छा अब आकाङ्क्षाहरू त धेरै छ। धेरै वर्षपछि अब जनप्रतिनिधि आएको 5 वर्ष बित्यो, 5 वर्ष हामी त्यो छैटौँ सातौँ वर्षमा चल्दैछ यहाँनिर। धेरै इच्छा आकाङ्क्षाहरू जनताकोहरू छ। हाम्रो पनि चाहना असीमित छ, यसो गरौँ उसो गरौँ भन्ने हाम्रो पनि चाहना छ, बजेट हुँदैन, त्यही पनि त्यसलाई चाहिँ अब प्रायोरिटी दिएर कुनलाई चाहिँ आवश्यकता पर्छ, कुन ठाउँ एरियामा हामीले दिनुपर्छ भनेर हामीले चाहिँ अहिले त्यो गरिरहेका छौँ। हामीले त्यस्तो नगरेको होइन। अहिले बाटोघाटोहरू 30 वर्ष पुरानो बाटोहरू नालाहरू बनेको छ, बिचमा बनेकै छैनन्। त्यस्तो ठाउँहरूमा पनि हामीले दरैयामा कोलर बस्ती भयो, त्यहाँ भयो। अब यतातिर बर्माटोलको बाटोहरू, यही पिच बाटोहरू जीर्ण अवस्थामा थियो अगाडिको, यो अहिले वडा कार्यालयको अगाडिको बर्माटोलभित्रका बाटाहरू सबै अहिले ढलाई बाटोहरू सबै निर्माण भइरहेका छन्, भएको छ। करिब करिब अब आउने वर्षमा कम्प्लिटै हुन्छ त्यो यताको चाहिँ। अब दरैयाको बाँकी छ। मेन बाटो दरैयाको भनेको त्यो के शिवु चोक भन्छ, त्यहाँ आर्य चोक भन्छ। आर्य चोकदेखि सुगर मिलसम्म हामीले महानगरपालिकाले सिटी बस कुदाउने भनेर पनि उहाँहरूले राख्नु भएको छ। तर हामीले यो बारम्बार उहाँहरूलाई भनिरहेको छु कि सङ्घीयबाट हुन्छ कि सरकारबाट हुन्छ कि भनेर हामीले तराई मधेस कार्यक्रम अन्तर्गत पनि हामीले त्यो त्यहाँ चाहिँ चाहियो बाटो निर्माण गर्नु पर्यो, त्यहाँ धेरै अब करोडौँ रुपियाँ लाग्छ। त्यो हामीलाई अब 3-4 करोड रुपियाँ लाग्ने ठाउँमा हाम्रो एक वर्षको 2 करोड बजेटले सबै त्यहाँ हाल्नुपर्ने हुन्छ, त्यो सकिँदैन हाल्न पनि। त्यही पनि हामीले चाहिँ अब नगरपालिका भयो अनि प्रदेश कार्यालयहरूमा भयो, यिनीहरू प्रदेशलाई पनि हामीले पत्र लेखेर हामीले इस्टिमेटसहित हामीले पठाएका छौँ। सायद यसपल्ट चाहिँ अब हाल्छन् कि भन्ने चाहिँ हामीलाई आशा छ।
यहाँको प्रदेश सांसदको सङ्घीय सांसदहरूले चाहिँ उहाँहरूले तपाईँहरूलाई बजेट दिनुहुन्न?
होइन, उहाँले दिनुभएको छ हामीलाई। अब यो क्षेत्रबाट के अरे प्रदेश सांसद हाम्रो आदरणीय दाई अमृत अर्यालज्यू हुनुहुन्छ, उहाँले पनि सबै ठाउँमा क्षेत्रभरि आफ्नो हाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले पनि 25 लाख जतिको उहाँले पनि बजेट छुट्याइदिनु भएको छ र त्यो अब भोलि पर्सिदेखि टेन्डर भएर खुलेर एग्रिमेन्ट पनि भइसकेको छ। अनि यो अहिले यो चाडपर्वले गर्दा रोकिएको छ, भोलि पर्सिदेखि सुरु हुन्छ।
अहिले महानगरपालिकाले पनि मेयर उपमेयरहरू चाहिँ दक्षिणी क्षेत्रको लागि चाहिँ अलिकति बढी विकास गर्ने भनेर भनिरहनु भएको छ। उहाँहरूले अलिकति बढी बजेट यहाँ चाहिँ दिनुपर्छ भनेर
बजेट त होइन, त्यस्तो बजेटहरू चाहिँ उहाँहरूबाट त्यस्तो चाहिँ आएको छैन। अब के भनेदेखि अब नगरपालिका, महानगरपालिका र वडा भनेपछि एउटै त हो, त्यो महानगरपालिकाभित्रै वडा हो। त्यही पैसा उहाँहरूले बजेट यता दिने हो, त्यही पैसाबाट हामीले पनि सञ्चालन गर्ने हो, होइन। अब त्यस कारणले बजेट पनि कटौती भयो। उहाँहरूले पोहोर साल त दिनुभएको बजेट 3 लाख 3 करोड रुपियाँ दिनुभएको, यसपल्ट चाहिँ 45% बजेट कटौती भएकोले गर्दा दिन सक्नु भएन। हामीले अब परिषदको बैठकमा बसेर निर्णय गरेको, हामी सबैले आफूले गरेका कुराहरू हो। त्यस कारण 2 करोड रुपियाँ मात्रै भयो। अब त्यसैलाई अब आधार मानेर हामीले 75% चाहिँ हामीले चाहिँ योजनामा लाउनु भनेर हामीलाई निर्देशन थियो। 75% योजनामा लगायौँ, 25% चाहिँ विविध कार्यक्रमहरू जस्तै अब महिला सशक्तिकरणका कुराहरू भयो, सिपमूलक ट्रेनिङहरू भयो, होइन, जनचेतना कार्यक्रमहरू भयो। अब यस्ता यस्ताहरूमा हामीले राखेका छौँ। अब यो बोर्डर छेउमा अब भनौँ न यो के अरे खुला बोर्डर छ, लागु पदार्थमा मान्छे कहाँ कहाँदेखि आएर कुदिरहेछन् यहाँ। अब त्यस्ताहरूलाई सुधारको लागि, सुधार केन्द्रको लागि पनि जाउन् भनेर छुट्याइदिएका छौँ रकमहरू। अनि विपन्न वर्गहरू छ जसको घर छैन, अब अव्यवस्थित बसोबास बसेकाहरू छन् जसको नाउँमा 1 इन्च जमिन छैन, त्यस्तोहरूको लागि चाहिँ हामीले विपन्न वर्गलाई छुट्याएर हामीले उनीहरूलाई पनि स्वास्थ्य बिमाको पनि वडाबाट नै व्यवस्था गरिदिएका छौँ। अब अहिलेको बेलामा टिन हुनुपर्ने ठाउँमा त्यो अहिले पनि त पुरानो जमानाको त्यो टाली नै बसिरहेका छन्, भाँचिरहेको छ, टालीहरू फुटेको छ, टालीको फ्याक्ट्री नै के अरे उद्योगै बन्द भइसक्यो, त्यही टालीमा बसिरहेका छन्, फुटेपछि भेट्दैन, लास्टमा प्लास्टिक झुन्ड्याएर बसिरहेको अवस्था छ, रोजगार छैन। हाम्रो यो बोर्डर छेउमा धेरै समस्याहरू छ। त्यसले गर्दाखेरि हामीले यसपालि जस्तो पाता पनि त्यस्ता विपन्न वर्गलाई दिने भनेर हामीले बजेटमा छुट्याएको छौँ। सायद अब यो हप्ता दिनभित्रमा त्यो हाम्रो वितरण कार्यक्रम पनि छ। अनि धेरै समस्याले गाँजिएको ठाउँ हो यो, अब के भन्नु। तर नगरपालिकाले चाहिँ माया चाहिँ नगरेको होइन, माया गरेकै हो, दिएकै हो, होइन। बजेट भयो भने उहाँहरूले पनि दिने हो, बजेट नभएको कारणले नै अनि अलिकति।
तपाईँले अघि भन्नुभयो नि हिजो अब पैसा छैन, यहाँ बजेट छैन, अब तपाईँले 5 वर्षमा यो यो गर्छु भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरेर जितेर आउनु भएको छ, अनि कसरी पुरा गर्नुहुन्छ त? कति
अब भने जति त नहोला, तर 100मा 100 नभए पनि 80% त हुन्छ कि भन्ने लक्ष्य चाहिँ राखेको छु, होइन। 100मा 100 हुन्छ कि भनेर, तर भएन भने पनि के अरे 80% त हामी पुरा गर्छौँ, त्यसमा के छ।
अनि जस्तै अहिले महानगरपालिकाले विभिन्न अभियानहरू चलाइरहेको छ, त्यो सुर्तीजन्य पदार्थको सेवन होइन, खुला रूपमा माछा मासु बिक्री गर्न नदिने होइन, अनि सरसफाइको छ होइन। अब यहाँ अब गर्मी महिना आयो, अब डेङ्गु सेङ्गु पनि हुन्छ, अब यसको लागि चाहिँ के छ तपाईँहरूको योजना, के छ त्यस?
अब यो सरसफाइको लागि केही रकमहरू विनियोजन गरेका छौँ। अब विशेष गरेर सरसफाइ भनेको वर्षा मौसममा हुन्छ, नालाहरू पुरिने अब अनेक थोक भइरहेको हुन्छ, त्यसले गर्दाखेरि नालाहरू जाम भएकोलाई खोल्नुपर्ने हुन्छ। अनि फेरि एकातिर महानगरपालिकाले एउटा त्यो के संस्था छ, त्यो संस्थासँग टेन्डर एग्रिमेन्ट गरेर सफाइ दक्षिण भेगको सफाइ जिम्माहरू एउटाले लिइरहेछ, उसले त्यो अलग्गै गर्छ। अनि 3 महिने प्रधानमन्त्री रोजगार अन्तर्गतको त्यो पनि हामीले यतातिर सरसफाइ कार्यक्रमहरू गरिरहेका छौँ। र अब सायद लाग्छ अब यो चाँडै नै अब बर्खा आउनुभन्दा अगाडि नै अब ठुल्ठुलो खोल्साहरू चाहिँ हामीले चाहिँ स्काभेटर ल्याएर सफा गर्ने र चाहिँ सानो सानो नालाहरूलाई अब हाम्रो बजेटबाट चाहिँ त्यहाँ आवश्यकता अनुसार हामीले त्यो काम गर्छौँ। अब त्यसलाई सुरु गरिरहेछौँ। सुर्तीजन्यलाई त अब महानगरपालिकाले अभियानैको रूपमा ल्याएको छ। अब त्यसलाई हामीले पनि भनिरहेको छौँ नगर भनेर, हाम्रो अगाडि त देखाउँदैनन्। अब कोही कोहीले लुकी लुकी पनि बेच्छन्। अब कसलाई भने कति रोक्न सक्ने मान्छे, त्यहाँ गएर आफै अब लौरो लिएर बस्न सकिँदैन। अनि त्यही पनि हामी यसो नगर है, तिम्रो तपाईँको पसल अगाडि यतिको त्यो सुर्तीहरू जन्य पदार्थहरू फ्याँकिरहेछ, यो राम्रो देखेन भनेर हामी चाहिँ बेला बेला जान्छौँ। अनुगमन समिति पनि बनाएको छ हामीले, अनुगमनहरू पनि गरिरहेका छन्।
जस्तै अब तपाईँलाई अब यो वडा के अरे सीमासँग जोडिएको वडा भएकोले चाहिँ कतिको त्यसको छुट्टै समस्या होला नि त अर्को भन्दा?
छुट्टै समस्या भनेको मेन यहाँ चाहिँ के छ ड्रग्सको र बेरोजगार छ। बेरोजगार भएपछि अब यहाँ के छ भनेदेखि अब सरकारको नीति छ, तस्करी गर्नु दिनु भएन होइन, भन्सार नाकामा चाहिँ सामान भन्सार नकटाइकन ल्याउनु भएन भनेपछि अब त्यस्तोहरू के छ भने बेरोजगार अब केही केही साथीहरू के के चाहिँ गाउँघरका मान्छेहरू बेरोजगारहरूले के के सामानहरू अब वारिपारी गर्दा होलान्, तर के भने अब समस्यै समस्याले गरेको छ। ड्रग्सको त्यत्तिकै छ। पारी पनि अब हामीले बेला बखतमा यो ड्रग्सलाई रोक्नु पऱ्यो भनेर कुराहरू त गरिरहेछौँ। र यो अहिले हामीले यो सुरक्षा निकायको, हामीले बोर्डर सीमा सुरक्षा समितिको समन्वय समितिको अध्यक्ष म आफै पनि वडा अध्यक्ष म यस क्षेत्रको भएकोले गर्दा, यहाँको भएकोले गर्दा बेला बखतमा हामी मिटिङ राख्दैछौँ। भोलि फेरि एउटा हामी चाहिँ बिओपी प्रहरीहरू उहाँहरूसँग हाम्रो भोलि फेरि मिटिङ छ यो सुरक्षा समितिको, हामी मिटिङ पनि बस्दैछौँ। र यसलाई कसरी नियन्त्रण गर्ने, मेन हाम्रो समस्या भनेको खुल्ला बोर्डरमा ड्रग्सकै हाम्रो अहिले छ, त्यसलाई हामी निरन्तर रूपमा लागेको छौँ। आउने वर्षमा यसलाई नियन्त्रण गर्न छुट्टै रकम छुट्याउनुपर्छ जस्तो लागेको छ। यसलाई हाम्रो प्रहरी एउटा सामुदायिकहरू छ, साझेदारीमा के गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ हाम्रो त्यो चाहिँ तयार हुँदैछ। त्यसको पनि
सेवा प्रवाह चाहिँ वडा कार्यालयबाट कतिको सेवा सजिलोसँग पाउँछन् जनताहरूले?
सेवा त राम्रै सेवा हामीले दिइरहेछौँ। म त अधिकांश समय म वडामा नै बस्छु म प्रायः गरेर। बिचबिचमा अब हामीलाई पनि थाहा थिएन, उसले बोलाउने उसले बोलाउने के कार्यक्रम के कार्यक्रम भन्थे, 1-2 घन्टा 3 घन्टा त्यतै समय बित्ने। पछि पछि गएर अलिकति पातलो भयो, अलिक बुझ्दै गयौँ, हामीलाई पनि अब अनुभव थिएन। त्यस कारणले गर्दाखेरि अब म अधिकांश समय वडामा नै हुन्छु। त्यस्तै केही पऱ्यो भने मात्रै हो। मैले अस्ति भर्खर 3 दिनको लागि मात्रै कार्यवाहक दिएर म अलिक बिमारी भएपछि म गएको म थिएँ, नत्र भने म कन्टिन्यू म यहीँ नै बसिरहेको हुन्छु। कहीँ गयो भने पनि पर्खिँदै गर्नु है, त्यहाँ पेपर ठिक छ भने पेपर चाहिँ तयार गरेर टाइप गरेर रेडी गरेर राखिदिनुहोस्, म आउँछु र नियमसँग मिल्ने छ भने रेडी गरेर राख्नु, म आएर साइन गरिदिन्छु भन्छु। यहाँ सबै रेडी गरेर राखेको हुन्छ, म टक्क आउँछु, हेर्छु, साइन गरिदिन्छु। अनि जनताको काम चाँडोभन्दा चाँडो हामी गर्ने प्रयासमा छौँ, गर्छौँ पनि।
जस्तै यो वडा कार्यालयलाई चाहिँ अलिकति बढी होइन, जस्तै ओभरसियर होइन, अरू प्राविधिकहरू राखेर चाहिँ जनताको काम चाहिँ महानगरपालिकासम्म जानै नपर्ने त्यस्तो गर्नुपर्छ जस्तो लागेको छ कि छैन?
अब त्यस्तो त लाग्छ, तर लाग्दाखेरि पनि अब कति कुराहरू त हाम्रो माथिल्लो लेभलले गर्ने कुरा पनि त्यो अधिकार पनि हामीमै हुनुपर्छ भन्नु पनि त बेकारै हो नि। सिडिओ साहबले गर्ने काम, उहाँ जिल्ला प्रशासनले गर्ने काम पनि हामीलाई हुनु पर्यो, यहीँबाट नै गरिदिनु पाए हुन्थ्यो भन्ने
अनि त्यो बाहेक जस्तै अब नक्सा पासदेखि लिएर अनेक अरू अरू हुन्छ नि, जस्तै यहाँ प्राविधिक भयो भने त यहाँ नक्सा पासहरूदेखि लिएर यो वडा कार्यालयले गर्ने त सबै काम गरिदियो भने त महानगरपालिकासम्म जानु पर्दैन, त्यस्तो सेवा प्रवाह गरौँ भनेर जस्तो लाग्छ कि लाग्दैन भन्नु?
त्यस्तो त लाग्छ। त्यसको लागि त अब कर्मचारी पनि चाहियो, त्यसको लागि अब कोठाहरू पनि चाहियो। बल्ल बल्ल त अब दीपक मल्होत्राले यो जमिन दिएर एउटा घर बनाइयो, नत्र भने 3-4 वर्षदेखि त जमिनै खोजिरहेको थियो, कहाँ जग्गा भेट्छ भनेर खोजिरहेको थिएँ, अर्का घरमा भाडामा बसिरहेको थिएँ। अब बल्ल यति दिएर यतिको चाहिँ भएको छ। अब त्यस कारणले गर्दाखेरि कर्मचारी पर्याप्त मात्रामा चाहियो होइन, अब कर्मचारी पनि छैन। अब अहिले त्यत्रो कर्मचारीहरू सबै भर्ती गरेर आएका छन्, ती कर्मचारीलाई स्थायी गर्नु पनि सकेका छैनन्। अब सधैँभरि झुन्ड्याएर राखेर आएछ, कपाल फुल्छ, बुढो हुन्छ, पछि गएर 58 वर्ष लाग्छन्, न सुविधा पाउँछ न केही पाउँछ, त्यतिकै रिटायर भएर जान्छन्। त केही सुविधा त उनीहरूलाई पनि त कि स्थायी गर्नु पऱ्यो, त्यो पनि छैन। भनेपछि ती कर्मचारीहरूलाई पनि यहाँनिर व्यवस्थापन गर्नको लागि चाहिँ कर्मचारीको अभाव छ होइन। अब एउटा अमिनले 3 ठाउँ हेर्छ, 3टा वार्ड हेर्छ। अब यता बोलायो भने हजुर म त उहाँ कहाँ नाप्दैछु भन्छ, सेवाग्राही यहाँ बसिरहेको हुन्छ, कसलाई पठाउने?
अनि अब यो जनतालाई के भन्नुहुन्छ त, यो तपाईँको जुन सेवा सबै कुरा भनौँ न, अब बजेट कम छ, सबै कुरा कम छ, जनतालाई चाहिँ के आग्रह गर्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँलाई काम गर्न सजिलो होस् यहाँको वडावासीलाई?
जनता वडावासीलाई म के भन्छु भनेदेखि काम गरेको वडावासीले प्रत्यक्ष देखेका छन् हैन, विगतमा काम भएको पनि देखेका छन् र अहिले काम भएको पनि देखिरहेका छन् हैन। अब जादुको छडी जस्तो त हामी पनि सक्दैनौँ गर्नु, बजेटै हो सबभन्दा ठुलो कुरो। बजेट भएपछि त्यसलाई पनि पारदर्शी ढङ्गबाट हामीले त्यसलाई चाहिँ युज गर्नु पर्यो, जताभावी खर्च गर्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ म जनतालाई पनि म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण हाम्रो वडावासीहरूलाई भने कुनै पनि काममा चाहिँ काम गर्दाखेरि डिस्टर्ब नहोस्, काम गर्न दिनु पर्यो हैन। र जुन बजेट हामीसँग छ सार्वजनिक हुन्छ हैन, उसको नगरपालिकाको आफ्नो साइडमा राखेको छ उनीहरूले हैन, उनीहरूले जनताले सब प्रत्यक्ष हेर्न पाउँछन् कि वार्ड नम्बर 16 मा कति बजेट छ, के केमा हालेछ भनेर प्रत्यक्ष हेर्न पाउँछ। अहिले सिस्टमै त्यस्तै छ। त्यो पनि मात्र त्यो मात्रै नभएर हामीले सम्पूर्ण राजनीतिक दललाई राखेर, हाम्रो मात्रै यस्तो वार्ड होला, सबैलाई एकदम पुरै सबै राजनीतिक दललाई राखेर अपाङ्गलाई पनि हामी राख्छौँ, महिलालाई पनि राख्छौँ, युवाहरूलाई पनि राख्छौँ, स्कुलको टिचरहरूलाई पनि राख्छौँ, अनि बाँकी यतातिर हाम्रो वृद्ध वृद्धाहरूलाई पनि ल्याएर राखेको हुन्छौँ, ज्येष्ठ नागरिकलाई राखेको हुन्छौँ। सबैसँग हामी राय सल्लाह लिएर हामी बजेट गर्छौँ। अनि सबैले भन्छन्, उहाँहरूले पनि भन्नुहुन्छ, ज्येष्ठ नागरिकले हामीलाई पनि एउटा राखिदिनु भन्छन्। कहिले भन्छन् हामी बुढोपाका भए अब यसो भ्रमण यताउतितिर जाने तीर्थतिर राखिदिनु हामीलाई, हामीलाई त के चाहियो र भन्छन्। त्यस्तो उहाँहरूको पनि हामीले सुनिदिनुपर्छ हैन, अपाङ्गको पनि हामीले सुनिदिनुपर्छ। अब सरकारले राज्यले नै भनिरहेछ कि सबैमा चाहिँ नछुटाइकन राख्नु भनेर भन्छ।
भनेपछि तपाईँहरू सबै मिलेर चाहिँ बजेट बाँडफाँड गर्नुहुन्छ?
मिलेर नै हामी गरेका हुन्छौँ, तर उहाँहरूको बजेट चाहिँ 6 करोडभन्दा बढी जान्छ उहाँको लिस्टिङमा जाँदाखेरि होइन, बाँड्दाखेरि त्यति त पुग्दैन। तर त्यसलाई चाहिँ हामीले चाहिँ सर्टकट बनाएर अलिकति सानो बनाएर कसरी लाने, महत्त्वपूर्ण ठाउँ कहाँ छ भनेर हेरेर हामी दिन्छौँ। विद्यालयलाई पनि दिइरहेछौँ,
प्रायोरिटीको हिसाबले चाहिँ गरेर
पनि हामीले नै हालिरहेछौँ। अब महानगरपालिकाले हाल्यो अथवा वार्डले हाल्यो भनेपछि अब बजेट छैन भनेदेखि महानगरको स्तरीय बजेट यसपालि आउन सकेन। तर त्यो बजेट त आखिर महानगरपालिकाले पनि त नि आफूलाई नराखेर वार्डैमा दिएको छ, महानगरपालिकाभित्रै वार्ड पनि छ भनेपछि हामीले चाहिँ स्कुललाई दिने, विद्यालयहरूलाई दिने बजेटहरू पनि हामीले आफै छुट्याएका छौँ। अहिले एउटा विद्यालय मैले चाहिँ विशेष गरेर आउँदाखेरि पनि स्वास्थ्य शिक्षामा विशेष जोड दिएको थिएँ र त्यही अन्तर्गत मैले त्यो काम पनि गरिरहेको छु। र हामीले सबैले मिलेर भनौँ न एउटा टिम छ, यो टिममा हाम्रो सदस्यहरू पनि हुन्छ, सदस्यहरूबाट पनि हामीलाई सबैबाट सहयोग भएछ। र हामीले चाहिँ आधारभूत एउटा विद्यालय 1 देखि 5 कक्षासम्म छ यहाँ, अर्को मिल्स माध्यमिक विद्यालय 1 देखि लिएर 12 सम्म छ एउटा।
त्योभन्दा पनि त्यो जनतालाई चाहिँ के भन्नुहुन्छ त सिधा कुरा भन्दाखेरि?
सिधा कुरा भन्दाखेरि हामी काम गरिरहेछौँ, अब त्यही सीमित बजेटबाट हामीले सञ्चालन गर्दैछौँ। तपाईँहरूको इच्छा र चाहना अनुसार 100% हामी पुरा गर्छौँ भन्ने हाम्रो दृढ सङ्कल्प छ। र त्यसमा अब कहाँ कहाँबाट हुन्छ हामीले के अरे बजेट ल्याउनु पर्ने, हामीले सङ्घीयबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि महानगरपालिकाबाट हुन्छ कि कुन कुन ठाउँबाट हुन्छ, अतिरिक्त बजेट पनि हामीले प्रयास गर्दैछौँ। र त्यति हुन सकेन भने पनि 80% काम चाहिँ सफल हुन्छ भन्ने चाहिँ यहाँहरूले चाहिँ आशा गर्नुहोस्, विश्वास गरिदिनु, काममा सहयोग गरिदिनु भन्ने जनताहरूसँग यही मेरो चाहना छ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरी इकाई सहित विभिन्न कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।